दर्शकवृन्द नमस्ते, साथै आज पनि मैले कान्छी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। हो दर्शकवृन्द, बिचरी सोझी कान्छीले आफ्नो श्रीमान सागरलाई छुटाउन सफल भएकी छिन्। उनले लामो समयदेखिको अथाह प्रयास र उनको तपस्या, यति उनले कठोर मेहनत गरेकी थिइन्, त्यस्तो बहादुर गुन्डाहरूको त्यत्रो सेक्युरिटीबाट पनि उनी भाग्न सफल भएर त्यत्रो ठुलो गुन्डाको जुक्ति पनि जितेर उनले गुन्डालाई भने उनले मदिरा खुवाएर लट्ठ बनाएर कसरी हुन्छ त्यत्रो ठुलो प्रमाण ल्याएर आफ्नो श्रीमान सागरलाई निर्दोष बनाएर उनी चाहिँ अब भने महान नारीको रूपमा कहलिएकी छिन्। हो दर्शकवृन्द, बिचरी सोझी कान्छीको अब भने खुसीको दिन आएको छ। तर भने ती पापी गुन्डाले उनलाई कयौँ रातसम्म राख्यो। एकचोटि त भाग्न सफल भइन्, तर अर्कोचोटि पनि उनले अब भने प्रमाण जसरी भए पनि म समातेर पत्ता लगाएर लिएर आउनुपर्छ, मेरो श्रीमानलाई छुटाउनुपर्छ भनेर उनी गएकी थिइन्। अनि टोयलेटमा त उनी लुकेर बसेकी थिइन्, त्यो गुन्डाले मलाई नराम्रो हरकत गर्छ भनेर। तर भने ती पापी गुन्डाले बल जफ्ती टोयलेट पनि खोलेर अनि कान्छीलाई त्यो निकालेर जसरी भए पनि कान्छीलाई उसले जबरजस्ती करणी गरेर उसले चाहिँ नराम्रोसँग कान्छीलाई फसाएको छ। अब भने सागर यत्रो लामो समयदेखि जेल जीवन भोगिरहेका छन्, तर भने कान्छीलाई ती पापी गुन्डाले जबरजस्ती करणी गरिसकेपछि अब भने कान्छीको पेटमा भने गर्भ रहन सक्छ, किनभने सागरले र समाजले फेरि पनि उनीहरूलाई कान्छीलाई सागरलाई प्रश्न उठाउन सक्छन्, यत्रो लामो समय तेरो श्रीमान सागर जेल रहँदाखेरि अहिले तत्कालै कसरी गर्भ रह्यो? अब भने कान्छीले फेरि पनि अर्को बच्चा पाउन सक्छिन्, त्यसपछि सागरले पनि अस्वीकार गर्न सक्लान् अनि समाजले पनि हेर्ने नजर फरक होला। हो दर्शकवृन्द, बिचरा सोझो सागरले पनि आफ्नो श्रीमानलाई, आफ्नो श्रीमती कान्छीलाई देवीको रूपमै स्वीकारेका छन्। यस्तो मेरो सोझो श्रीमतीले कुनै पनि हालतमा नराम्रो काम गर्न सक्दैनन्। उनले मलाई एकदम शिवजी जस्तै मानेर उनले चाहिँ मलाई कुनै पनि हालतमा उनले जेलमा सड्न दिएनन्। उनले चाहिँ मलाई जसरी भए पनि निकालेरै सफल बनाइन्। म चाहिँ अब जेल जीवन त भोग्नु परेन। अब भने जुनसुकै हालतमा पनि मैले मेरो श्रीमती कान्छीलाई मान्नुपर्छ, यिनलाई सेवा सत्कार गरेर अब जिन्दगीभरि यिनीसँगै म बाँच्नुपर्छ रमाएर खुसी भएर भनेर सागरले सोचेका छन्। तर भने कान्छीले ती विगतका दिनहरूमा पापी गुन्डाले आफूमाथि गरेको नराम्रो यातना, दुर्व्यवहार अनि जबरजस्ती करणीको सारा कुराहरू सम्झेर अब भने म मेरो श्रीमानसँग बस्न लायक छैन, म समाजले हेर्ने नजर पनि अब फरक हुन्छ, म आफ्नो तरिकाले जता जान्छु जान्छु, अब म मर्नुपर्छ, अब म आत्महत्या गर्छु, म बाँच्नु हुँदैन भन्ने जस्ता नराम्रो कुराहरू कान्छीको मनमा खेलिरहेको छ। अब भने उनको मनमा त्यस्तो नराम्रो कुरा खेल्नु हुँदैन। आफ्नो श्रीमान सागरले भने तिमी कुनै पनि हालतमा गलत कदम नचाल, तिमीलाई म साथ सपोर्ट दिनलाई म तयार छु, किनभने मेरो हातमा लागेको नेल हत्कडी तिमीले नै खोलिदिएको हो। तिमीले त्यस्तो ठुलो प्रमाण ल्याएर मलाई जेल जीवनबाट, चिसो प्रहरीको जेलबाट मलाई छुटाउनु सफल भयो। अब भने कुनै पनि हालतमा मैले तिमीलाई छोड्न सक्दिनँ, तिमीले पनि मलाई नछोड। कुनै तिमीले त भन्छौ सारा कानुनी रूपमै तपाईँसँग डिभोर्स गरेँ, मलाई छोडिदिनुहोस्, अब समाजले पनि हामीलाई स्वीकार्दैन भनेर भन्छौ, तर भने त्यस्तो हुँदैन। अदालतमा गएर अब भने हाम्रो पुनर्मिलन गर्नुपर्छ। त्यो मलाई छुटाउनको लागि तिमीले हर बखत प्रयास गर्यौ, हर नाटकहरू गर्यौ, मलाई डिभोर्स पनि दियौ, त्यसै कारणले मैले पनि त्यो पत्रमा, डिभोर्स पत्रमा मैले पनि साइन गरेँ। अब भने त्यो सारा पत्रले केही पनि असर पर्दैन, अब भने अदालतमा गएर हामी पुनर्मिलन गर्नुपर्छ भनेर सागरले भनिसकेका छन्। हो दर्शकवृन्द, अब भने ती पापी गुन्डालाई प्रहरीहरू गएर गिरफ्तार गरेर अब भने उसलाई च्याप्प पक्रेर ल्याउने भएका छन्। कान्छीले सारा कुराहरू आफूलाई यातना दिएको, दुःख दिएको, जबरजस्ती गरेको अनि त्यत्रो बेरसम्म बन्धक बनाएर अपहरण गरेर राखेको कुराहरू प्रहरी सामु गएर सबै कुराहरू भनिसकेपछि अब भने ती पापी योजनाकार गुन्डा पनि अब भने प्रहरीको जेलमा सड्ने भएको छ। प्रहरीहरू गएर हिँड्नुहोस् तपाईँलाई कान्छी गौतमले नै अब भने तपाईँ विरुद्ध तपाईँले जबरजस्ती गरेको, तपाईँले नराम्रोसँग यहाँ अपहरण गरेर यातनाहरू दिएको कुराहरू अब भने जाहेरी दिइसक्नु भएको छ। तपाईँ भने जुनसुकै हालतमा अब जेल हाम्रो चौकीमा जानुपर्छ भनेर भनिसकेपछि होइन, उसलाई त मैले कानुनी रूपमै विवाह गरेको छु नि त, उसँग मेरो विवाह दर्ता छ, त्यसै कारणले मैले त्यसलाई कहाँ नराम्रो गर्छु भनेर गुन्डाले त आफू बच्नलाई भनेको छ। तर भने कुनै पनि हालतमा चौकीमा गएर केरकार गरिन्छ, हामी सारा कुराहरू सोधिन्छ, हिँड्नुहोस् चौकीमै हुन्छ छलफल भनेर भनिसकेपछि अब भने हवलदार साहबले सबैजनालाई ती गुन्डाहरूको नाइकेलाई लैसकेपछि सारा गुन्डाहरूलाई पनि लानुपर्छ भन्ने हामीलाई लागेको छ। अब भने यतातिर गाउँतिर भने सागर एकदम बलात्कारी हुन्, उनी लागु औषध खाएर हिँडेको फटाहा मान्छे हुन्, एकदम सागर खराब मान्छे हो, सागर जेल गएर आफ्नो श्रीमतीको बालबच्चाको बिचल्ली बनाएर हिँडेको छ भनेर एकदम अफवाह फैलाउने अनि नराम्रो कुराहरू समाजमा भ्रम फैलाउने, नराम्रो उनले नराम्रो सारा कुराहरू बयान दिने त्यस्तो घटिया सोच भएकी भूमिकालाई अब भने प्रहरीले गएर च्याप्प समातेर उनलाई जसरी भए पनि ल्याएर कानुनको कठघरामा ल्याएर अब भने उनको जसरी भए पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। उनलाई त्यस्तो नराम्रोसँग सागरलाई बिचरा निर्दोष मान्छेलाई फसाउनको लागि उनले भूमिकाले खेलेको यो कदम भने एकदमै नराम्रो छ भन्ने हामीलाई लागेको छ। अब भने यतातिर गाउँतिर भने सागर ज्वाइँ छुटेको खुसीमा ससुरा बुवा, कान्छीको आमा, ससुरा बुवा अनि साइरा छोरी सबैजना घर परिवार यता ससुरालीतिर धेरै खुसी हुनुभएको छ। तर भने कान्छीको आमा र कान्छीको भाइ भने अझैसम्म सागर छुटेको कुराहरू पत्ता लागेको छैन, उनीहरूले थाहा पाएका छैनन्। सागर छुटेको कुरा उनीहरूले थाहा पायो भने खुसी होलान् कि दुखी होलान्। तर भने कान्छीको आमाले भने तपाईँको भाइ र आमाले भने हामीलाई धेरै दुःख दिएर जानुभएको छ, कुनै पनि हालतमा तपाईँको भाइ र आमालाई अब भने छोडिदिनुहोस् कि त श्रीमती छोड्नुहोस् भनेका छन्। हो दर्शकवृन्द, अब भने सागरले सबैलाई सम्हाल्नुपर्छ है त।